एउटाको फोटो ठुलो एउटाको सानो बनाइदिन्छ र जसले बालिका बलात्कार भएको घटनामा पनि विभिन्न भएका नभएका फोटोहरूको प्रचार गरेर आन्दोलन मचाउँछ, तिनीहरूका लागि अरिङ्गालको गोलो भएर टोक्नु पर्दछ। र रेल आउँदैछ भन्दा अस्ति एकजना साथीले मलाई हेपेर भन्नुभयो, रेल किन चाहियो नेपालमा सधैँ छ भन्नु, कस्तो खालको रेल छ? उहाँले भन्नुभयो मनोज गजरेल, तेल बिना चल्ने रेल, खरेल खकुरेल चौरेल प्याकुरेल जिरेल कति छन् सबै रेलै रेल। त्यसकारण यी हावा कुराका पछाडि लाग्न छोडौँ। हुन त मैले पहिले पनि भनेको थिएँ, फेरि मेरो पालो आयो भने चुला चुलामा ग्यासको लाइन हुनेछ, केटाहरूलाई बियर र केटीलाई वाइन हुनेछ, मापसे नगर्नेलाई जुस हुनेछ। विश्वास मलाई नै गर्नुहोस्, नत्र साउन पछिको महिना पुस हुनेछ।
अब अर्को फोटो बोल्छ, एउटै फोटोलाई धेरै बोलाउनु हुँदैन। यो फोटो हो सम्माननीय गृहमन्त्रीज्यू रामबहादुर थापा बादलको। तथ्यहरूले पुष्टि गर्छ है। इतिहासमा तपाईँ हेर्नुभयो भने है, चीनको कम्युनिस्ट पार्टीको इतिहास हेर्नुभयो भने त्यहाँ लिन प्याओहरू थिए, त्यहाँ च्याङकाई सेकहरू थिए, त्यहाँ पेङ हुईहरू थिए, त्यहाँ च्याङ चिङहरू थिए, चाहिँ चावन लाईहरू थिए, माओ सेतुङहरू थिए। त्यहाँको सांस्कृतिक आन्दोलन पनि एउटा पत्रकारिताको एउटा फोटोग्राफीको हिसाबले प्रचार प्रसारमा आएर सफल भएको हो चाहिँ। त्यसकारण नेपालमा तपाईँ हेर्नुभयो भने चित्रकारजीले जति गर्नुभएको छ, उहाँको जति ठुलो योगदान छ, त्यो अतुलनीय छ, त्यो अविस्मरणीय छ चाहिँ है। है भन्दै जानुभयो। अब यो फोटो हो डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हुनुहुन्छ। यो चाहिँ हाम्रो सञ्जय मुडबरीजीले यो लेमिनेसन गरिदिनु भएको हो। उहाँको मुड कस्तो भएको थियो त्यो बेला डढेलो लागेको। प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा तपाईँ हामीले गरेको सङ्घर्ष पनि एक किसिमले अतुलनीय नै छ र यसको मूल्याङ्कन हुनुपर्छ भन्ने हाम्रो स्पष्ट भनाइ। समृद्धि सम्भव छ हाम्रै पालामा भनेर मैले भन्दै आएको छु, तर समृद्धिको नारा अपहरण भएको छ। त्यसकारण यहाँ कसले रेल ल्याउन लागेको हो त्यसको फोटो खिच्नका लागि भन्दा पनि यसको पृष्ठभूमि के हो, कहाँबाट समृद्धिको नारा उठान भएको हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ। र मेरो कार्यकालमा भएको सडक विस्तारका फोटाहरू पनि तपाईँहरूले स्पष्टसँग खिचेर म्युजियममा राख्नु जरुरी छ भन्ने मेरो भनाइ। हुन त त्यो निकै ठुलो काम होइन, तर पनि कामको थालनी अवश्य पनि हो भन्ने म ठान्छु। र एउटा फोटोले हजार शब्दले पनि व्याख्या गर्न नसकिने कुरा बताउँछ भने जस्तै संस्कृतमा एउटा उखान छ, परमेको गुणीपुत्रो न च मूर्ख सन्तानेपि एकश्चन्द्र स्तमोहन्ति न च तारा गुणोस्पि च। हजारौँ लाखौँ ताराहरूले उज्यालो दिन नसके पनि एउटा चन्द्रमाले त्योभन्दा धेरै उज्यालो दिन्छ भने जस्तै तपाईँहरूले खिचेका फोटोहरू बढी महत्त्वपूर्ण हुन जरुरी छ भन्ने मेरो भनाइको अर्थ हो। अब अर्को अर्थ स्पष्ट पार्नका लागि पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड। निश्चित रूपमा अहिले हामी बडो महत्त्वपूर्ण, बडो सङ्क्रमणकालीन, बडो भावपूर्ण र निकै सङ्कटकालीन स्थितिमा उभिएका छौँ भन्ने म ठान्छु। र म तपाईँहरूको समयका लागि पनि तपाईँहरूले रिक्वेस्ट गर्न आउनुभयो मलाई धेरै पटक चाहिँ, तर तपाईँहरू मसँग जोडिराख्नु भएको छैन भन्ने मेरो पहिलो गुनासो छ फोटोग्राफर सँगसँग। र दोस्रो कुरा म के राख्न चाहन्छु नेपालको राजनीतिको बारेमा भने, हामी 46-47 सालतिर तपाईँ हेर्नुभयो भने एउटा साइकल राजनीतिमा थियौँ, जहाँ कोहीबाट पनि त्यसलाई मोड्न मिल्थ्यो। तर आज तपाईँ हेर्नुभयो भने हामी जहाज राजनीतिमा छौँ, जहाँ कोहीबाट जहाजलाई मोड्न पनि मिल्दैन र ल्यान्डिङ गर्न त झन् निकै कठिन हुन्छ। फेरि जहाजमा दुईजना पाइलटको व्यवस्था गरिएको छ।
ओलीजी र म दुईजना पाइलट छौँ र नेपालको राजनीति अब कतातिर जान्छ भन्ने कुराको पनि तपाईँहरूले इमेजिन गर्नु जरुरी छ। र कसले कति खायो, कसको भुँडी ठुलो भयो भन्नेतिर भन्दा पनि चिज के हो भन्नेतिर चाहिँ तपाईँहरूले आफ्नो दिमाग लगाएर चाहिँ क्यामेराको प्रयोग गर्नुहोला। र क्यामेरा ठुलो हुँदैमा राम्रो हुन्छ भन्ने पनि होइन। यहाँनिर देख्दाको टाल ब्याट्रीको काल भयो भने त्यसको काम छैन। त्यसकारण सानै क्यामेरा भए पनि फोटो चाहिँ गतिलो खिच्न जरुरी छ भन्ने चाहिँ मेरो भनाइ हो।
उहाँको भनाइ आयो। माधव कुमार नेपालजी हुनुहुन्छ।
चिच्याएर।
अहिलेको सन्दर्भमा हामीहरू गम्भीर भएका छौँ, तर भिरै भिर गएका छैनौँ। त्यसो हुनाले यहाँ पनि सम्मानको लागि पालो नआउनेहरू, नाम नआउनेहरू, अतिथिको नाम छुट्नेहरू ढुक्क भएर बस्नु पर्दछ, पर्खिएर बस्नु पर्दछ, सहनशील भएर बस्नु पर्दछ। 12 वर्षमा खोलो पनि फर्किन्छ। त्यसो हुनाले हामी सबैका मन, विचार र भावनाहरू एक हुन सके भने, हाम्रो मतैकता हुन सक्यो भने अवश्य पनि मुलुकले कोल्टे फेर्नेछ। त्यसो हुनाले बेलुका सुत्ने बेलामा विचार पुर्याएर सुत्नुहोला, मुलुकले चाँडै कोल्टे फेर्नेवाला छ, खाटबाट लड्नुहोला।
शेरबहादुर देउवाजी आउनुभयो।
समयको
समय छोड्नु भएको 2 मिनट सिद्ध्याउँछ, जब सिद्ध्याउनुहोस् यार, जोस् जोस् सकिलाग्यो। 2047को पार्टी हो नेपाली काङ्ग्रेस पार्टी भनेको आजको हिजो आज फुट्ने माओवादी पार्टी हाम्रो पार्टी पब्लिकहरू सपोर्ट छैन पर्छ साथी। डेमोक्रेसीले लड्ने पार्टी हो, लेबर अधिकारले लड्ने पार्टी हो, गिरिजाबाबुको पार्टी हो, यो बिपीको पार्टी हो। बिपीले भन्नुभएको थियो मान्छे ठुलो हुने होइन, असल हुनुपर्छ भनेर। असल हुने कि ठुलो हुने के हुने कि हुने यहाँ पत्तै भएको छैन। यहाँ चाहिँ सल्लाह भइरहेको छ नि, कम्युनिस्टहरूको सरकार सल्लाह भइरहेको छ। यहाँ पहिला देश डुबाउने त्यसपछि पानी जहाज चलाउने सल्लाह भएको छ। देश नडुबाइकन पानी जहाज कसरी चल्छ यहाँ? चल्दैन।
Thank you. यिनै नै क्यारिकेचरहरू मैले प्रस्तुत गरेँ। गल्ती भए माफ पाऊँ, होइन भने एकचोटि जोरदार ताली पाऊँ। र अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश।
Thank you so much Subodh गौतमज्यू, मिठो प्रहसनको लागि। हामीलाई उहाँको प्रहसन सुन्न अझै मन थियो, तर समयको।